ङाचिरो। एउटा गाउँ थियो। त्यसको नाम ङादी थियो। ङादीमा एउटा सानो खोलो पनि थियो। खोलामा ङाचिरो नामको माछा बस्थ्यो। ङाचिरोलाई पौडी खेल्न रमाइलो लाग्थ्यो। एक दिन ङाचिरोले खोलाको छेउमा एउटा सुन्दर फूल देख्यो। ङाचिरो फूलको सुगन्धले मोहित भयो अनि अब सधैँ त्यही ठाउँमा बस्ने विचार उसले गर्यो। ङाचिरो। एउटा गाउँ थियो। त्यसको नाम ङादी थियो। ङादीमा एउटा सानो खोलो पनि थियो। खोलामा ङाचिरो नामको माछा बस्थ्यो। ङाचिरोलाई पौडी खेल्न रमाइलो लाग्थ्यो। एक दिन ङाचिरोले खोलाको छेउमा एउटा सुन्दर फूल देख्यो। ङाचिरो फूलको सुगन्धले मोहित भयो अनि अब सधैँ त्यही ठाउँमा बस्ने विचार उसले गर्यो।